जय होस् टिभीको पर्दामा सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ 2077 साल कार्तिक महिनाको 29 गते यानि कि लक्ष्मी पुजाको दिनबाट 6वटा राशिलाई अति उत्तम राम्रो छ। हो, यी 6वटा राशिले चाहिँ के छ त भन्दाखेरि गरेको काममा सफलता प्राप्त हुनु, जुनसुकै काम गरे पनि त्यो काममा उन्नति र प्रगति हुनु, अनि भगवान पनि दाहिने बस्नु, आफूले गर्न खोजेको काम चाहिँ आफ्नो कर्मलाई निरन्तरका साथ अगाडि बढ्यो भने त्यो कार्य सफलता प्राप्त हुने, अनि ग्रहले पनि तपाईँलाई साथ र सहयोग गर्ने खालको ग्रह चलिरहेको छ 6वटा राशिलाई। ती राशि कुन कुन हो त म तपाईँलाई जानकारी दिन्छु। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पहिलो राशि रहेको छ वृष राशि। चन्द्रमा लाभ भागमा गएर बसेका छन्। वृष राशिलाई राम्रो स्थानमा चन्द्रमा बसेका छन्। चन्द्रमाको पूजापाठ गर्दाखेरि अत्याधिक राम्रो छ, अनि लक्ष्मीको पूजा गर्दाखेरि लक्ष्मीको व्रत बस्दाखेरि अति राम्रो छ। जो तपाईँ वृष राशि हुने मित्रहरूलाई गरेको काममा सफलता प्राप्त हुने खालको योग परेको छ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जो मित्रहरू हुनुहुन्छ तपाईँ सम्पूर्णलाई चाहिँ के छ त भन्दाखेरि विभिन्न समस्याको समाधान हुन्छ, अनि नयाँ कामको लागि थालनी गर्नु पनि त्यो काममा के उन्नति प्रगति हुन्छ, अनि रोकिएका काम पनि तपाईँका बिस्तारै क्रमशः ती काम सफलता प्राप्त हुँदै जान्छन्। तेस्रो राशि रहेको छ सिंह राशि। सुख शान्ति समृद्धि हुनु, परिवारबाट सुख शान्ति हुनु, आफन्तबाट चाहिँ खुसीका खबर आउनु, अनि मनमा जोस र जाँगर उन्नति र प्रगति प्राप्त हुनु। चारौँ राशि रहेको छ कन्या राशि। हो, बोलीको प्रभावबाट खान पर्ने, धेरै बिजी हुनु, अनि नयाँ नयाँ कार्यमा सफलता प्राप्त हुनु भने नयाँ नयाँ ठाउँको भ्रमण रहनु। पाँचौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने मित्रहरू चाहिँ के रहेको छ भने तपाईँले जुनसुकै काम गर्नुभयो मान्यजनबाट मान र सम्मान पाउनु भने सोचेर आँटेका कुराहरू पुग्नु, व्यापार र बिजनेसका काममा सफलता प्राप्त हुनु भने अभिसरी जागिरमा भए पनि आफूभन्दा मान्यजनले तपाईँलाई के साथ र सहयोग अथवा हौसला दिने खालको ग्रह तुला राशिमा रहेको छ। छैठौँ राशि रहेको छ धनु राशि। धनु राशि मित्रहरूको लागि चाहिँ नयाँ कार्य सिद्धि रहनु, अनि व्यापार बिजनेस विदेशको यात्राको भ्रमण, स्वदेशको यात्रामा गरेका काममा चाहिँ अत्याधिक राम्रो योग परेको छ। लक्ष्मी पुजाको दिनबाट कि 2077 साल कार्तिक महिनाको 29 गते शनिबारबाट चाहिँ यी 6वटा राशिलाई चाहिँ लक्ष्मी भगवानले पनि साथ र सहयोग गर्नुहुन्छ। बाँकी 3वटा राशिलाई पनि लक्ष्मीको छाया परेको छ। बाँकी 3वटा राशिले पनि गरेको काममा केही सफलता प्राप्त हुन्छ र जुनसुकै काम गर्दाखेरि पनि त्यो काममा बिचमा अवरोध र बाधा हुने खालको ग्रह छैन। अब 3वटा राशि कुन कुन हुन् भन्दाखेरि चाहिँ मेष, मकर र कुम्भ। हो दर्शकवृन्द, यी 3वटा राशिले चाहिँ लक्ष्मीको छत्र छाया परेको छ, लक्ष्मीको आशीर्वाद रहेको छ, अनि लक्ष्मी भगवानले बाँकी 3वटा राशिलाई पनि गरेको काममा सफलता प्राप्त हुन्छ भने अन्य राशिलाई चाहिँ काम गर्नै नहुने चाहिँ होइन। अन्य राशिलाई चाहिँ आफूले गरेको काममा चाहिँ काम सफलता प्राप्त हुन्छ, तर केही समय लाग्छ। हो दर्शकवृन्द, अब हामीले विशेष गरेर आज राशिको बारेमा जानकारी दियौँ र यो राशिको बारेमा जानकारी दिइसकेपछि तपाईँलाई के कस्तो लाग्छ यसका सल्लाह सुझाव र प्रतिक्रिया पनि हामीलाई दिनुहोला। र तपाईँलाई यस्ता कुनै पनि समस्या अनि बिचमा अवरोध र बाधा भएका देश परदेश विदेशमा जानको लागि भौतरिरहनु भएको छ अनि विदेशमा गएर पनि तपाईँको कार्य सफलता भएको छैन, अनि तपाईँका ती हुन खोजेका काम ती व्यापार र बिजनेसमा पनि सफलता प्राप्त भएको छैन, अनि बिरामी भएर पनि धेरै ठाउँमा गएर तपाईँ त्यो डाक्टर साहब देखाउँदाखेरि पनि आफ्ना ग्रहका कारणले पनि कतिपय काम सक्षम हुँदैन। हो भक्त सज्जनवृन्द, हामीले एउटा कुरो के बुझ्नुपर्छ भने डाक्टर साहबलाई देखाउँदाखेरि पनि कतिपय काममा चाहिँ दबाईले पनि काम गर्दैन। त्यस कारणले गर्दाखेरि कुनै पनि बेलामा हामीले ज्योतिष शास्त्रलाई पनि फलो गर्नुपर्छ। हाम्रो ग्रह कुन स्थानमा परेको छ त, धन लाभ हुनेमा छ कि धनलाई हानि गर्नेमा पो छ कि आफूभन्दा मान्यजनलाई हानि गर्ने ठाउँमा पो गएको छ कि। त्यस कारणले गर्दाखेरि 6 महिना वर्ष दिनमा बेला बेलामा चिनालाई जन्म कुण्डलीलाई पनि फलो गर्नुपर्छ। ती हाम्रो धर्म कर्म संस्कार र संस्कृतिलाई पनि जोगाउनु पर्छ। अनि तपाईँ हामीले ती हामीभन्दा माथि र मान्यजनलाई पनि सल्लाह सुझाव लिएर यो कार्यमा अघि बढ्नुपर्छ भन्ने मुख्य उद्देश्य पनि जय होस् टिभीको यही हो। त्यस कारणले गर्दाखेरि तपाईँको समय अनि अनुकूल मिलाएर, किनकि तपाईँको कामलाई नै बाधा अवरोध बनाएर होइन, तपाईँको समय अनुकूल मिलाएर 10 मिनट 5 मिनट समय दिएर हाम्रो यस कार्यक्रमलाई हेर्दैन होला भन्ने म पूर्ण विश्वासका साथ तपाईँहरूको अपेक्षा लिएर अघि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि हामीले एकपल्ट चाहिँ धरतीमा जन्म लिइसकेपछि सत्कर्म र सद्मार्गको बाटोमा अघि बढ्यौँ भने अति राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँका ती जुनसुकै समस्याको लागि पनि केही भयो भने तपाईँ ढुक्कका साथ हाम्रो स्क्रिनमा दिएको नम्बरमा 015155704 र 9844212435 पनि तपाईँले सिधै कल गरेर ती तपाईँका समस्याका लागि हाम्रो निकायबाट हामी हुनेसम्म र हाम्रो साथ र सहयोग र हामीले भ्याएसम्म हामी 24 घन्टा हाजिर हुनेछौँ भन्ने बाचाका साथ यतिन्जेलसम्म यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हृदयदेखि अनगिन्ती धन्यवाद दिँदै, मलाई यतिन्जेलसम्म क्यामेरामा साथ दिने भगवती आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ महालक्ष्मीले तपाईको घर आँगनमा बास गरून् भन्दै यस कार्यक्रमबाट म हरि बोहरालाई पनि बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।